देव संचार मिडियामा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरूबाट। सुकुम्बासीहरू काठमाडौँमा आन्दोलन। देशभरका भूमिहीन तथा अव्यवस्थित बसोबासीहरू काठमाडौँ आएर माइती घर मण्डलामा ठूलो प्रदर्शन गरेका छन्। जबरजस्ती इभिकेसन विरुद्ध आन्दोलन, तत्काल पुनर्स्थापना माग गर्दै। रिमोट वर्क नीति आउँदै। सरकारले विदेशी रोजगारदाताका लागि काम गर्दै नेपालमा बस्ने रिमोट वर्क पोलिसी ल्याउने तयारी गरेको नीति तथा कार्यक्रममा समावेश गरिएको छ। प्रधानमन्त्री बालेन शाहमाथि काङ्ग्रेसको आपत्ति। नीति तथा कार्यक्रम प्रस्तुत गर्न समयमा प्रधानमन्त्री सदनबाट बाहिरिएको घटनालाई संसदीय मर्यादा विरोधी भन्दै काङ्ग्रेसले जवाफ मागेको छ। एसईई पूरक परीक्षा। एनजी प्राप्त विद्यार्थीहरूका लागि असार 1 गतेदेखि पूरक परीक्षा सञ्चालन हुने, सबै विषयमा दिन पाउने व्यवस्था रहेको छ। अमेरिकामा विद्यार्थी भिसा कडाई। अमेरिकाले अन्तर्राष्ट्रिय विद्यार्थी F1 भिसालाई अधिकतम 4 वर्ष मात्र बस्न दिने प्रस्ताव ल्याएको छ। अध्ययन लामो भए थप नवीकरण गर्नुपर्ने। तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।